शेरबहादुर देउवा घरमा पैसा नक्कली कि सक्कली ल भन्नुहोस् त।
शेरबहादुर देउवाको
तपाईँ पैरवी हो, पैरवीदार हो?
सुन्नु शेरबहादुर देउवाको घरमा जलेको पैसाको बारेमा अनुसन्धान गर्ने निकाय हामीसँग खै? आज गगनजीले या तपाईँले, मैले, अरू कसैले ज्याङजीले जस्तै आरोप मात्रै लगाइदिएका भरमा हामी उम्किन मिल्छ? म शेरबहादुर कहाँ जलेका पैसा गलत हुन् भन्ने पक्षमा छैन। त्यहाँ चाहिँ जति पनि अहिले चाहिँ तपाईँको बाहिर आएको छ विषयहरू, त्यसमा मेरो कन्सर्न कहाँनिर हो भने राज्य कहाँ छ भनेर हो क्या।
दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थारुक। आज म संवादमा संवाद गर्दैछु नेपाली कङ्ग्रेसको महासमिति सदस्य, नेवी सङ्घको राजनीति हुँदै पार्टीको बडो महत्त्वपूर्ण नेता, त्यति अहिले फ्रन्ट लाइनमा नदेखिए पनि वैचारिक रूपमा कङ्ग्रेसको कट्टर कार्यकर्ता, अझ भन्ने भने कालो कङ्ग्रेस भन्छ नि, कालो कङ्ग्रेस, डाक्टर दामोदर भूषालसँग आज म संवाद गर्दैछु। विशेषतः अहिले नेपाली कङ्ग्रेसभित्र आन्तरिक सङ्घर्ष, आन्तरिक राजनीति बडो पेचिलो बनेको छ। राजनीति रूपमा देशमा उथलपुथल भयो। जेनजी विद्रोहपछि देशको राजनीति चुनावमय बनेको छ। अर्थतन्त्र धाराशाहीको अवस्थाबाट उठ्नुपर्ने बेला छ। आम जनतामा एक किसिमको निराशा देखिन्छ। यो परिस्थितिमा देशको एउटा डेमोक्रेटिक पार्टी, आफूलाई ठुलो एउटा लोकतन्त्रको मसिया भन्ने पार्टी आज आन्तरिक घर झगडामा फसेको छ। दाई भाइको झगडा जस्तो घरमा लुछाचुँडी भएको अवस्था छ। अंश बन्डा जस्तो तिमी छोड म बन्छु, अब म हो घरको मुली। यो अवस्थामा अहिले कङ्ग्रेस रुमलिएको छ। के जेनजी विद्रोहपछि कङ्ग्रेसको सभापति शेरबहादुर देउवाले चटक्कै छोडेर आफ्ना उत्तराधिकारी या आफ्ना पार्टीका अन्य नेतालाई ह्यान्डओभर गर्न सक्ने अवस्था थियो या थिएन? जनताले या युवा पुस्ताले परिवर्तन र अहिलेको नेतृत्वसँग देखाएको आक्रोशको जुन परिस्थितिपछि अहिले पनि ती पुराना नेताले पदलाई ओगेट्नु, पद नछोड्नु, पदको लोलुपता देखाउनु र पदका निम्ति मरिहत्ते गर्नु कति जायज छ? र कङ्ग्रेसभित्र गगन थापा पुस्ता, अर्थात् कङ्ग्रेसमा तेस्रो पुस्ता अहिले पार्टीको नेतृत्वमा अगाडि आइरहँदा नियमित महाधिवेशन कि विशेष महाधिवेशन, चुनाव अघि या चुनावपछि, आज यो विषयमा कङ्ग्रेस फसेको छ। आज भनिएको बैठक भोलि, भोलि भनिएको बैठक पर्सि, पर्सि भनिएको बैठक निपर्सि, एक किसिमले भन्यो भने लगातार 1.5-2 महिनादेखि कङ्ग्रेस एउटा डिसिजन लिन नसक्दा फसेको अवस्था छ र यो एउटा भन्यो भने गिनिज बुकमा नाम लेख्नुपर्ने अवस्था आएको छ कङ्ग्रेसको। आज म यिनै विषयमा नेपाली कङ्ग्रेसका नेता डाक्टर दामोदर भूषालसँग संवाद गर्दैछु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद नवीनजी, बडो नवराजजी, बडो मिठो ब्याकग्राउन्ड दिनुभयो कि राष्ट्र जुन सङ्कटमा छ त्यो सङ्कटलाई मोचन गर्ने एकमात्र लोकतान्त्रिक पार्टी काङ्ग्रेस किन यसरी दुविधामा छ भन्ने जुन चासो तपाईँहरूका माध्यमबाट अहिले व्यक्त भएको छ, यो पनि आफैमा चाहिँ सुधारको निमित्त एउटा प्रयास हो भन्ने म ठान्छु।
नवराज, जेनजी विद्रोहपछि देशको एउटा ठुलो पार्टी भनिएको तत्कालीन संसद या नेपालको डेमोक्रेटिक आन्दोलन या परिवर्तनमा एउटा ठुलो इतिहास बोकेको पार्टी आज कुहिरोमा हराएको काग, ऊ आफ्नो घर झगडा, दाइ भाइको झगडा जस्तो एउटा भन्यो भने आन्तरिक विवादमा चाहिँ फसेको जस्तो देखिन्छ। तिमी छोडा हामी बन्ने सभापति, तिमीबाट पार्टी बनेन, बिग्रियो, भत्कियो, अब हामी चलाउँछौँ, यस किसिमको परिस्थितिबाट कङ्ग्रेस रुमलिएको अवस्था देखिन्छ। राष्ट्रिय एजेन्डामा ओझेल छ कङ्ग्रेसले। यतिखेर देशलाई नेतृत्व गर्ने र चुनावलाई चाहिँ जानुपर्छ भन्ने वातावरण तयार पार्नु पर्थ्यो, सकेन। यो सबै अकर्मण्यताको पछाडिको मुख्य दोषी को हो भन्नुहोस् त अब?
अब यो सिरिज अफ रूपमा सैद्धान्तिक रूपमा हामी कतै विचलित भएको हो कि चुनाव सत्ता चुनाव सत्ताका लागि मात्रै राजनीति हो भन्ने खालको जसरी चाहिँ सन्देश प्रवाह भइरहेछ, त्यसैमा हाम्रा पछिल्ला गतिविधिहरूले त्यही कुरा सङ्केत गरेको छ कि घरमा आगो लाग्दै गर्दा सबैको साझा दायित्व हुन्छ घर आगो निभाउने। तर यतिखेर हामी कस्ता भयौँ भने घरमा आगो आफै आगो लगाएर खरानी बाँड्न र खरानी कसको भागमा चाहिँ व्रत पार्ने भनेर होडबाजी गरे जस्तो आभास भइरहेछ। म काठमाडौँमै पनि भर्खर हिजो 2 दिन अगाडि म काठमाडौँ आएको हो। काठमाडौँ नआउँदै पनि मैले काङ्ग्रेसका गतिविधिहरूलाई नजिकबाट अब्जर्भेसन गरिरहेको थिएँ। म बुटोल तिलोत्तमा नगरपालिकामा अहिले चाहिँ बसोबास गरिरहेको छु। मेरो कार्यक्षेत्र गुल्मी क्षेत्र नम्बर 2 हो।
जहाँ मैले क्षेत्रीय सभापतिको रूपमा काम गरेँ र मलाई लाग्थ्यो हामीले गरेका सत्प्रयासहरूलाई पार्टीले केन्द्र तहसम्म अनुकरण गर्छ र पार्टी हामी जस्ता अरू कार्यकर्ताहरूले नवीन ढङ्गले अगाडि बढाएका विषयहरूलाई पार्टीले एउटा रोल मोडलको रूपमा त्यसलाई एक्सटेन्सन गर्दै जान्छ र जनजनमा जो असन्तुष्टि छ, जनजनमा जो खालको निराशा छ, जनजनमा चाहिँ लोकतन्त्रले सम्पादन गर्नुपर्ने जुन मूल्य मान्यता अथवा लोकतन्त्रका माध्यमबाट नागरिक जीवनलाई सहज बनाउन गर्नुपर्ने जति पनि कर्म हो त्यो सत्ताको मात्रै दायित्व होइन कि सत्ता सञ्चालक दलका कार्यकर्ता र तिनका युनिटहरूको पनि दायित्व। तसर्थ कसैले नवीन काम गरेछ भने त्यसलाई पार्टीले अनुसरण गरेर अरू क्षेत्रमा पनि विस्तार गर्ने र तल्लो तहसम्म लोकतन्त्रलाई संस्थागत गर्ने काम गर्दैछ भन्ने मैले बुझिरहेको थिएँ। र पछिल्लो पटक चाहिँ मेरै उमेर समूहका साथीहरू र हामीसँग सँगै नेवी सङ्घमा स्वतन्त्र विद्यार्थी युनियनमा केन्द्रीय समितिमा काम गरेका अधिकांश साथीहरू केन्द्रीय समितिमा रहेको बेलामा पक्कै पनि कङ्ग्रेसले एउटा चाहिँ भरपर्दो र विश्वसनीय आधार खडा गरेर काङ्ग्रेसका माध्यमबाट मुलुकलाई असहजताबाट बाहिर निकाल्छ भन्ने मेरो विश्वास थियो। तर जब म अस्ति यहाँ काठमाडौँ आएँ, हेर्नुहोस् अति उदेक लागेर आयो। यो ज्याङजीले मुखरित गरेको विचार त हामीले गरिरहेको थियौँ त, हामीले भनिरहेको थियौँ त पार्टीभित्र पटक पटक, हामीले पटक पटक पार्टीको नेतृत्वलाई
सक्नुभयो त, गर्नुभयो त। तपाईँहरू त पार्टीको दास हो क्या। मैले त सिधै भन्ने गरेको छु, म कडा मान्छे, खरो मान्छे म। अब आफैले आफैलाई त भन्नु भएन, तर अहिले भनेको पार्टीमा देखिएका मान्छेहरू भनेको बहादुर हुने गगन थापा हो क्या, जसले तिम्रो दासता अब म तोड्छु भनेर भन्नु। त तपाईँहरू दास हो क्या। तपाईँहरू भनेको अहिले पनि त्यो दासताभन्दा, त्यो हुक्के चिलिमे भन्दा माथि उठ्न सक्नु भएन भने आरोप लाउँदा म गलत हुन्छु कि सही हुन्छु?
माफ गर्नुहोस्, अब यो तपाईँको सत्तामा रहेकै कुराकानी गर्ने हो भने गगनजी र म सँगैका सोभि सभापति, उहाँ अहिलेसम्म 4 पटक सत्ता राजनीतिसँग पनि सांसददेखि लिएर 4 सांसद मन्त्री भइसक्नु भएको छ र पार्टीको पनि केन्द्रीय सदस्य हुँदै महामन्त्री त्यो पनि पपुलर मतले जित्नु भएको छ।
सांसद मन्त्री हुनुभयो, महामन्त्री
यो बेला बताइदिनुहोस् मलाई, गगन कुमार थापाले पार्टीको बृहत्तर हितका निमित्त अथवा लोकतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा पार्टीमा अघि सारेको कुन चाहिँ विचार प्रिभेल गर्छ, उहाँले कुन चाहिँ विचार बोक्नुहुन्छ?
थापाले
शेरबहादुर देउवा र चाहिँ केपी ओलीसँग सत्ता साझेदारीमा हुबहु सहभागी भएर अहिले ज्याङजीका माध्यमबाट एउटा विद्रोह बाहिर आयो भन्दै गर्दा म त चाहिँ योबाट मुक्त हुँ भनेर उहाँले जसरी अहिले पैरवी गरिराख्नु भएको छ, राष्ट्रभरिका कार्यकर्ताहरूलाई कन्फ्युजन पारेर, राष्ट्रभरिका कार्यकर्तालाई भरममा राखेर पार्टीका चाहिँ यत्रा संरचनाहरू जलेका छन्, नेतृत्वप्रति यत्रो ठुलो आक्रमण भएको छ, सबै राष्ट्र रूपमा जताततै चाहिँ सेनाका प्रति अविश्वास बढेको छ, पुलिसका प्रति अविश्वास बढेको छ, कर्मचारीप्रति अविश्वास बढेको छ, राजनीतिक दलका प्रति यत्रो अविश्वास बढेका बेलामा त्यो अविश्वासलाई विश्वासमा परिणत गर्ने, पार्टीलाई लोकतान्त्रिक बाटोबाट अगाडि बढाउने सन्दर्भमा चुनावमा म हुनुपर्छ अथवा नेतृत्व म हुनुपर्छ भन्दा नवीन कुरा के ल्याउनु मलाई प्रस्तुत गरौँ। अब म यो दावाका साथ म यो भन्दै थिइनँ, हिजो अस्ति पनि मैले एउटा इन्टरभ्यू दिएको छु, युवा साथीहरू सच्चिँदै हुनुहुन्छ भन्ने मलाई लागिरहेको थियो, उहाँहरूले सही मार्ग निर्देश गर्नुहुन्छ, मुलुकलाई अप्ठ्यारोबाट बाहिर ल्याउनुहुन्छ भन्ने मेरो विश्वास थियो। तर एक महिनासम्म चलिरहेको केन्द्रीय समितिको बैठकबाट उहाँको निष्कर्ष के आयो, निर्णय के आयो देख्नु भएन?
विशेष महाधिवेशन, नेतृत्व तिमी असफल भयो, तिमी छोड, अब हामी चलाउँछौँ।
होइन, विशेष महाधिवेशन केवल शेरबहादुर
ड्राइभर गलत भयो, ड्राइभर तिमी अब तिमी सुत, हामी चाहिँ ड्राइभिङ गर्छौँ, हामी ड्राइभिङ सिटमा आउँछौँ भनेर भनिरहनु भएको छ। ठिक हो नि त, के गलत भयो?
होइन, गगनजी मात्रै नेतृत्वमा आएका भरमा
अशक्त भयो, असक्षम भयो, जेनजीले कुटेको होइन, लखटेको होइन शेरबहादुर देउवालाई।
गगनलाई पनि त लहटेको, गगनको घर गाडी पनि त जलाएको, गगनका बा आमालाई पनि त घरबाट विस्थापित गरेको हो। त्यति मात्रै आधार होइन नि त। त्यो एउटा के हो भने सबैले सिक्नुपर्ने पाठ हो। हामीले सडकमा उठेका विषयहरूलाई, पार्टीका जेन्युन कार्यकर्ताहरूले उठाएका विषयहरूलाई टाइममा सुन्न सकेनौँ।
तपाईँ यो अन्तर्वार्तामा पूर्वाग्रही हो गगन थापाप्रति?
अफकोर्स तपाईँले यसरी चाहिँ यो म पूर्वाग्रही कदापि हुन सक्दिनँ र होइन। पार्टीको त तपाईँको पार्टीले
होइन? समयको बेगलाई नचिन्ने तपाईँ कस्तो लम्पट कार्यकर्ता हो क्या सर?
न सुन्नुहोस्, तपाईँले म लम्प
होइन, कस्तो लम्पट कार्यकर्ता हो तपाईँ? बेगलाई नसम्झिने। जेनजी आन्दोलनले भन्यो बुढा नेताहरूबाट देश चलेन, लखेटेको होइन।
जरुर
घरबाट पैसा कत्रो चल्यो देख्नु भएन?
शेरबहादुर देउवा घरमा पैसा नक्कली कि सक्कली ल भन्नुहोस् त।
शेरबहादुर देउवाको
तपाईँ पैरवी हो, पैरवीदार हो।
सुन्नु शेरबहादुर देउवाको घरमा जलेको पैसाको बारेमा अनुसन्धान गर्ने निकाय हामीसँग खै? आज गगनजीले या तपाईँले, मैले, अरू कसैले ज्याङजीले जस्तै आरोप मात्रै लगाइदिएका भरमा हामी उम्किन मिल्छ? म शेरबहादुर कहाँ जलेका पैसा गलत हुन् भन्ने पक्ष छैन। त्यहाँ चाहिँ जति पनि अहिले चाहिँ तपाईँको बाहिर आएको छ विषयहरू, त्यसमा मेरो कन्सर्न कहाँनिर हो भने राज्य कहाँ छ भनेर हो क्या। राज्य 10,000 मान्छेहरू सडकमा निक्लँदै गर्दा एकाएक दुई तिहाईको सरकार अपदस्थ हुन्छ र यो चाहिँ सुरक्षाविहीन अवस्थामा शून्यतामा मुलुक पुग्छ। संसारकै लोकप्रिय शासन प्रणाली लोकतन्त्र र जसका लागि नेपाली जनताले दशकौं लामो सङ्घर्ष गरे र दुई पटक संविधान सभाको निर्वाचनका माध्यमबाट संविधान निर्माण गरेर तयार गरिएको यो संविधानको अवयवहरू कस्ता रहेछन् त, यसलाई मजबुत गराउन किन चुक्यौँ?
त्यो बनाएको कसले त? त्यो त्यस्तो हविगत कसले गरायो?
सुन्नुहोस्, यही भन्दैछु मैले,
प्यारालाइज गरे कसले?
यो यही कुरा भन्छु। यो नेतृत्वमा म मेरो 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 हो,
पूरा सिस्टमलाई चाहिँ हामीले प्यारालाइज गरेर रहेछौँ। देख्नुभयो, जनताले के गर्यो भने तिम्रो शासन पद्धति र तिम्रा संयन्त्रहरूको काम छैन, देख्यौ, लखेट्यो, सब आगो लगाएर ध्वस्त बनायो युवाले।
मैले अगाडि भन्दै थिएँ चाहिँ
म एउटा कुरा तपाईँसँग जान्न चाहेको विषय, त्यो आन्दोलनले पुराना नेता र पुराना दलहरूलाई सचिन तिम्रो नेतृत्व र तिमीप्रति देखाएको आक्रोश हो कि होइन त? के बुझ्नुभयो तपाईँले त्यो आक्रोश हो?
जरुर यो त चाहिँ हाम्रो
यो पाठ सिक्ने कि नसिक्ने? गगनले आज यो सिकौँ भन्दा गगनमाथि प्रहार किन भन्नुहोस् त तपाईँहरू?
नै गगनजी र लगायतको साथीहरूले जुन विषय उठान गर्नुभएको छ, यो विषयको टाइमिङ मिलेन मात्रै भने मैले। यो विषय ठिक हो, राइट टाइम होइन।
राइट टाइम हो नि।
जुन आगो लाग्यो, मैले भन्दैछु घरमा आगो लागिरहेको बेलामा, देशमा समग्र निराशा र चाहिँ एउटा अन्यलता छाइरहेको बेलामा पहिला देशलाई एउटा मार्गदर्शन दिने, देशलाई होपमा परिणत गर्ने, नागरिकहरूको मनबाट भयलाई विस्थापित गर्ने, पार्टी कार्यकर्ताहरूको खण्डित भएको, विक्षिप्त भएको चाहिँ जुन भावना छ त्यसलाई एकीकृत गरेर सङ्गठित गरेर बलियो शक्ति निर्माण गर्दै राष्ट्रलाई नेतृत्व प्रदान गर्ने बेलामा जुन विषयमा उहाँहरूले आक्रमण गर्नुभयो, जुन एजेन्डा लिएर उहाँहरू बाहिर आउनुभयो, यो गलत हो भनेको मैले। यो चिजमा भन्नुहुन्छ भने सबैभन्दा कर उत्रिने मान्छे म हो। मैले माओवादीसित गठबन्धन, निर्वाचन पूर्व गठबन्धन गर्नुहुन्न भनेर सीमित मान्छेहरूले गरेको विद्रोहमा एउटा विद्रोही मान्छे म पनि हो। र मैले त्यतिखेर नेतृत्वलाई मात्रै भनिनँ, युवा साथीहरूलाई भने, तपाईँहरूले पार्टीलाई चुनाव जित्दैन भन्ने भरम हो भने साँच्चीकै तपाईँ लोकतन्त्रलाई मजबुत गर्न चाहनुहुन्छ, पार्टीको दर्शनलाई स्थापित गरेर समाजमा समाजवाद स्थापित गर्न चाहनुहुन्छ, बीपीका सच्चा अनुयायी हो तपाईँहरू भने अहिले आफू पदमा पुग्ने कुरोलाई होडबाजी प्रदान नगर्नुहोस्। हाम्रो नेतृत्व पदबाट बाहिर आउन चाहिरहेको छैन, तसर्थ तपाईँले एउटा यस्तो प्रणाली बसाइदिनुहोस्, पावर होलिडेको नाममा 3 पटक 4 पटक सांसद भएका मान्छेहरूले अभिभावकीय भूमिका निर्वाह गरौँ। अहिले समयले माग अनुसार युवा साथीहरूलाई, परिचित नभएका साथीहरूलाई नेतृत्वमा ल्याउँ र त्यसका माध्यमबाट लोकतन्त्रलाई संस्थागत गरेर चाहिँ लोकतान्त्रिक प्रणाली अन्तर्गतका जति पनि चाहिँ संवैधानिक निकायहरू छन् तिनीलाई मजबुत गरौँ भनेर
नै ठिक छ। मैले यहाँ तपाईँसँग जान्न चाहेको डाक्टर दामोदर भूषाल सर, आजको दिनमा कङ्ग्रेसको त्यो स्टार फेस, म यो भनिरहँदा म कङ्ग्रेसमा कुनैको भक्त पनि होइन, म कङ्ग्रेसी पनि होइन र म गगन थापाको आलोचक पनि होइन, समर्थक पनि होइन, म कुनै प्रवक्ता पनि होइन। तर आज कोही त्यस्तो फेस छ र जसले कङ्ग्रेसलाई बचाउन सक्छ भने त्यो फेस भनेको गगन थापा मान्नुहुन्छ हुँदैन?
म मान्दिनँ। हजुर, आजका दिनमा म सुन्नुहोस्,
आजका दिनमा जेनजी विद्रोहपछि को हो त कङ्ग्रेसलाई लिड गर्न सक्ने को छ त्यस्तो तागत ल भन्नुहोस् त?
म बताउँछु, म यही काठमाडौँ पनि 2 दिन अगाडिको मेरो इन्टरभ्यू र आजको इन्टरभ्यू कोही साथीहरूले कम्पेयर गरेर हेर्नु होला। म अस्तिको एउटा इन्टरभ्यूमा चाहिँ तपाईँको यो टेलिभिजनमा पनि तपाईँ जस्तै साथीसँग संवाद गरेको छु मैले चाहिँ, सरोजजीसँग, उहाँले कडा प्रश्न गर्नुभएको थियो, मैले बिचकै भाषा बोलिरहेको थिएँ। त्यसपछि म हिजो सिंहदरबारदेखि लिएर तमाम क्षेत्रहरूमा भ्रमण पनि गरेँ। मलाई एकदम एकदम कारुणिक लाग्यो यो परिस्थितिलाई विश्लेषण गर्न नसक्ने हाम्रो युवा नेतृत्वको प्रति। हाम्रो ओल्ड नेतृत्व त नालायक छ भनेर मैले समेत प्रतिवाद गरेको थिएँ, यसले चाहिँ सही निर्णय दिन सकेन, यो समयको पश्चातापलाई पछ्याउने खालको नेतृत्व भएन, यसलाई कसरी रूपान्तरण गर्ने भनेर मैले आफ्नो ठाउँबाट एक खालको विद्रोह गरिरहेकै थिएँ। र मैले त्यही सम्बन्धमा अरू साथीहरू पनि जोडिनुहोस् कि हामीले एकछिन पदमा नपुगेर केही हुँदैन, यो प्रणाली पटक पटक फेल हुने बाटोतिर काङ्ग्रेस जाँदैछ।
सत्ताका लागि मात्रै गठबन्धन नगरौँ भनेर मैले पावर होलिडेको सिद्धान्त ल्याएको थिएँ। अहिले तपाईँले रोक्नुभयो। पावर होलिडेको सिद्धान्त के थियो भन्नुहुन्छ भने त्यतिखेर चाहिँ अहिले जो पनि पदमा पुगेको छ त्यसैको असन्तुष्टि छ, सर्भिस डेलिभरी गर्ने कुरामा कसैको सरोकार छैन, चाहिँ केवल मलाई एकपछि अर्को पद पुगेन भन्ने मात्रै भएको छ। यो के काङ्ग्रेसका मुठीभरका मान्छेहरूलाई सत्तामा पुर्याउनका निमित्त लोकतन्त्र ल्याएको र बीपीले त्यसैका लागि कल्पना गरेको? हाम्रो राजनीति त्यही हो। हाम्रो राजनीति त समाजलाई समृद्ध बनाउने लोकतन्त्र।
तर लिडर त चाहिन्छ है, लिडरसिप बिना पार्टी अगाडि बढ्दैन क्या सर।
म बताउँदैछु, यस म जोड्दैछु,
पार्टी आज लथालिङ्ग भएको छ, तपाईँ मान्नुहोस् न भूषाल सर, देवत्वकरण नगरौँ क्या नेतृत्वको, मेरो भनाइ त्यो हो क्या भूषाल सर।
म यही बताउँदैछु, म भन्दैछु,
आज तपाईँको पार्टीभित्र अनुहार को अनुहार हो जसलाई चाहिँ तपाईँ लगेर चुनावमा जनताको बिचमा जान सक्ने, पार्टी स्टार बनाउने, पहिलो बहुमत ल्याउन पार्टी बनाउने को अनुहार छ मलाई भन्नुहोस् त?
हो सुन्नु तपाईँले भनेको कुरा के हो भने बुढालाई पक्षमा मैले पैरवी गरिरहेको छैन।
कसले पत्याउँछ? बुढालाई पत्याउँछ? बुढाहरूलाई पत्याउँछ अब युवाले? गगन थापा बाहेक को छ भन्नुहोस् त कङ्ग्रेसमा यो चाहिँ अनुहार लिएर जनताको बिचमा बहुमत आउने अनुहार मलाई बताउनुहोस् ल।
तपाईँ पनि यहाँबाट सच्चिनुहोस्, म न गगनको पक्षधर हो न गगनको विरोधी हो। गगनजी नै पनि नेतृत्वमा आउने हो भने यहाँ अहिले जो जसरी मुद्दाहरू असरल्ल सडकमा छन् ती मुद्दाहरूलाई वस्तुपरक ढङ्गले विश्लेषण नगरिकन एउटा व्यक्तिका वाक कटुतालाई, एउटा व्यक्तिको व्यक्तिगत गतिशीलताका आधारमा त समाज त टिक्दो रहन्छ, बलका हिसाबले, बोलीका हिसाबले भने म बताउँदैछु त्यो चार्मिङ त उहाँले लोकतन्त्र यो ज्याङजी विद्रोहलाई आत्मसात गरेर काङ्ग्रेसलाई रूपान्तरण गर्ने कुरामा यो अहिलेको नेतृत्वले नमाने पनि त उहाँले एउटा प्रस्ताव ल्याउन सक्नु पर्थ्यो कि एक के ल्याउनु भयो?
क्रेज छ, चार्मिङ छ, डाइनामिक लिडर हो, ल्याउनु भयो त।
अधिवेशन गर्ने, विशेष महाधिवेशन।
विशेष महाधिवेशन नेतृत्व विस्थापित गर्ने र नयाँ नेतृत्व चयन गर्ने कङ्ग्रेस रूपान्तरण हुने, अहिलेको नेतृत्वलाई विस्थापित गर्ने रूपान्तरणको एजेन्डा विशेष महाधिवेशन मङ्सिर पुसमा आइसक्यो त। हिजो विशेष बेला राष्ट्रिय सभागृहमा हजारौँ मान्छेहरू, दसौँ बिसौँ हजार मान्छेहरू थिए। ल हेर्नुहोस्
यो काङ्ग्रेसलाई अरू कमजोर गर्ने काम हो।
हिजोको बेला
म दावाका साथ भन्छु, काङ्ग्रेसलाई अरू कमजोर गर्ने काम हो। जब काङ्ग्रेस कमजोर हुन्छ तब लोकतन्त्र कमजोर हुन्छ, राष्ट्रिय अस्मिता पनि सङ्कटमा पर्ने खतरा छ। म यही टेलिभिजनका माध्यमबाट सबै जिम्मेवार प्रतिनिधि साथीहरूलाई एकपटक आफ्ना कर्मका प्रति समीक्षा गर्नुहोस्। गगनजी र विश्वजी हाम्रो निमित्त देखाउने फेस हो, तर उहाँहरूले जुन समयको टाइमिङलाई चाहिँ बुझ्न नसकेर जुन एजेन्डा लिएर आउनुभयो, यतिखेर गाउँमा तल्लो तहसम्म भएको निराशालाई चिर्नका निमित्त उहाँले काङ्ग्रेसलाई सरर गाउँ पुर्याउनु पर्थ्यो, संवादलाई गाउँ पुर्याउनु पर्थ्यो। उहाँले चाहिँ घाइते
के अनुहार लिएर जाने भने अनुहारै चेन्ज छैन अनि त्यो अनुहार लिएर जान्छ त?
तपाईँ ज्याङजीको जतिको भावनालाई पनि हामीसँग रहेन। ज्याङजीले व्यक्तिको विरोध गरेका थिएन। ज्याङजीले के भनेको थियो? सुशासन माग गरेको थियो।
अहिले जनताले के भन्दैछ, कार्यकर्ताले के भने, 54% मान्छेले के भने भने तिम्रो नेतृत्व परिवर्तन गरेर मात्रै आऊ है, तिमी नेतृत्वलाई विस्थापित गरेर नयाँ नेतृत्व लिएर आऊ है, कङ्ग्रेसलाई सच्याऊ है। यति भावना नबुझ्ने डाक्टर भूषाल के PhD गर्नुभयो भने के बुझ्नुभयो तपाईँले कङ्ग्रेस?
नै म यही भन्दैछु तपाईँलाई,
के सुवर्ण शमशेर र बीपी कोइरालाको त्यस्तो टसल हुँदा पनि सहजै रूपमा चाहिँ त्यो बेला चाहिँ सुवर्ण शमशेरले विशेष महाधिवेशन गरेको इतिहास थाहा छ तपाईँलाई? आजको दिनमा जेनजी आन्दोलन भयो, नेतृत्व यही नेतृत्व, यही शैली र यही पार्टी प्रवृत्तिलाई लिएर तपाईँ जनताको बिचमा जाने कसरी कल्पना गर्दै हुनुहुन्छ भूषाल सर?
एकदम म यही नेतृत्व होइन कि अहिले न काङ्ग्रेसको विगत चारवटा अधिवेशनलाई म नजिकबाट आफै प्रत्यक्ष भोक्ता भएर सहभागी भएर आइरहेको छु। त्योभन्दा पहिला म चाहिँ कतै पर्यवेक्षकको रूपमा रहेँ होला, कतै चाहिँ अध्ययन गरेका भरमा भएँ होला। मैले राम्ररी हेरेको छु, काङ्ग्रेसले लोकतन्त्रका लागि गरेको योगदान उच्चतम रूपमा नागरिकले पनि प्रशंसा गरेको छ, नागरिकबाट समर्थन पनि पाएको छ ऐन मौकामा काङ्ग्रेसले। तर लोकतन्त्रलाई जनताको पक्षमा, राष्ट्र निर्माणको पक्षमा प्रयोग गर्ने ऐन मौकामा काङ्ग्रेस विगतमा पनि चुकेको छ, अहिले पनि चुक्यो। यो मेरो विश्लेषण हो। हेर्नुहोस् है, काङ्ग्रेसका हरेक विगतका चारवटा अधिवेशनमा कहिल्यै पनि संविधानको बाध्यात्मक अवस्था नआउँदासम्म अधिवेशनहरू भएका छैनन्। अहिले बाध्यात्मक अवस्था नल्याउने हो भने त पार्टीको क्रियाशील सदस्यतालाई झगडा नगरिकन जनजनमा पार्टीका चाहिँ हरेक निकायहरूलाई अहिले 54% सदस्यहरूले हस्ताक्षर गर्न सक्ने सदस्यहरूलाई तपाईँले आफ्नो ठाउँमा क्रियाशील सदस्य पहिला भोरै हाल्नुहोस् भनेर अभियान बनाएको भए हुन्थ्यो नि त। पार्टी चुनावमा जाँदा क्रियाशील सदस्यता बिना जान सक्छ कि भिडका आधारमा चाहिँ पार्टी अधिवेशनमा जाने हो चाहिँ?
गरिसक्यो हिजो भेलाले भन्यो विशेष महाधिवेशनमा जाने, गगन थापालाई सभापति बनाउने हो,
सुन्नुहोस्, 8 लाख झन्डै 9 लाख कार्यकर्ता क्रियाशील सदस्य भएको पार्टी र त्यसले नेतृत्व गरेको हो सरकार, त्यो सहितको संलग्नता भएको सरकार 10,000 युवाहरूको भिडबाट सामान्य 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 2 घन्टाको चाहिँ प्रोटेस्टबाट चाहिँ विस्थापित हुन सक्छ भने, सुन्नुहोस्, सक्छ भने
फ्यालिदियो, उखेलेर फ्यालिदियो। सक्यो त, जनताको तागतको अगाडि सक्यो त, सेना प्रहरी काम लाग्यो त, कार्यकर्ता काम लागे त त्यो बेला।
त्यही भन्दैछु
जनताको तागत भने यो हो क्या सर?
मैले यही भन्दैछु, मैले यही कुरा भन्दैछु, मैले यही भन्दैछु,
लाताई लाताले हानेर दौडाएर भगाएर हेलिकप्टरमा दौडाएर हेर्नुहोस् त।
हामीले पार्टी कब्जा गर्न सक्छौँ। पार्टीको घेरा साँगुरो गर्यो भने अथवा एकल रूपमा चाहिँ मान्छे चाहिँ आफै पार्टी घोषणा गर्यो भने मैले पार्टी घोषणा गरेँ म अध्यक्ष नै हुन सक्छु भर्खरै, त्यो ठुलो कुरो होइन। हाम्रो चाहिँ बहादुरी कहाँनिर हो भने बृहत्तर पार्टी बनाउने, लोकतान्त्रिक पार्टी, विधि पद्धतिबाट चल्ने पार्टी बनाउने, विधि पद्धतिलाई आत्मसात गरेको पार्टी बनाउने र सबै समस्याहरूको समाधान गर्न सक्ने पार्टी बनाउने हो भने केवल नेतृत्वमा मात्रै बदलिएर हुँदैन, तल्लो तहसम्म त्यो संस्कार संस्कृति र चरित्र निर्माण गर्नुपर्छ, ती अवयवहरू त्यसरी निर्माण गर्नुपर्छ। आज हेर्नुहोस्, देशका कुनै पनि संवैधानिक निकायहरू निकममा छन्, कारण त्यो एकैचोटि सरकारमा खोजेर हुँदैन, त्यो पार्टीभित्र पार्टीका ती हरेक निकायहरूमा खोजिनुपर्छ।
तपाईँ मान्नुहुन्न, 15-20 वर्षदेखि एउटै नेतृत्व, तिनी वरपर राज्य सत्ता चाहिँ आलो पालो एउटा म्युजिकल चेयर जस्तो भएको त्यो दुर्दशा, त्यो परिस्थितिले निम्त्याएको घटनालाई स्वीकार्नु सर। अब मलाई बताउनुहोस्, तपाईँले भन्नुभयो रूपान्तरण र त्यसै गरी तपाईँले विधानको कुरा गर्नु, तपाईँकै विधानले भन्छ विशेष महाधिवेशनका कैयौँ सवालमा तपाईँका विधानका धारा उपधारा त्यहाँ के के छन् ती विधान अन्तर्गतका सबै परिस्थितिले आज बनेको छ। अहिलेको विषय कङ्ग्रेसभित्र, अहिलेको विषय कङ्ग्रेसभित्र महाधिवेशनको विषय जसरी एउटा एजेन्डामा कङ्ग्रेस फसेको छ, यसले पार्टीलाई दुर्घटनातर्फ लग्दैछ भन्ने आकलन पनि छ।
मैले
हेर्नुहोस्, एक थरीले के भनिरहेको छ भने विशेष महाधिवेशन बाहेक अर्को विकल्प छैन।
म यही कुरा गर्दैछु
अर्को थरी तपाईँहरू के भनिरहनु भएको छ भने आजको दिनमा घरमा आगो लाउने र खरानी धसेर हिँड्ने कुरा गलत हो, चुनावमा जाने कुरा पहिलो प्राथमिकता राखौँ र त्यसपछि महाधिवेशन। पहिले महाधिवेशन गरेर नयाँ नेतृत्व नयाँ अनुहार लिएर जनताको बिचमा जाने कि त्यही थोत्रो पसलमा चाहिँ भनौँ न त्यही बोतलमा चाहिँ त्यही रक्सी राखेर चाहिँ जाने, मलाई बताउनुहोस् त ल।
नवराजी चाहिँ म अझै तपाईँलाई चाहिँ ब्याकमा लान चाहन्छु।
क्लियर गर्नुहोस्।
किन भन्नुहुन्छ भने अहिले न कुनै दलले न कुनै विज्ञहरूले मुलुकको लोकतन्त्रको भविष्यको बारेमा चाहिँ प्रक्षेपण गरेको जस्तो म देख्छु, गम्भीर रूपमा कसैले प्रक्षेपण गरे जस्तो देख्दिनँ चाहिँ।
गर्नु होइन, चुनावपछि ट्र्याकमा आउँछ, कसरी आउँछ?
किनभने सुन्नु न, होइन आउँदैन, कसरी आउँछ?
आउँदैन।
दुई तिहाईको सरकार चाहिँ जसरी अपदस्थ भयो, भोलि के ग्यारेन्टी छ अरू चाहिँ अर्को कुनै पार्टीले दुई तिहाई नै हो। एक त चाहिँ यही अवस्थामा निर्वाचन हुँदै गर्दा कुनै दलले स्पष्ट बहुमत ल्याउन सक्ने आधारहरू देखिँदै छैनन्। एक त चुनावै हुने आधारहरू पनि बनिसकेको छैन भने चुनाव भइहाल्यो र निर्वाचन भइहाल्यो भने पनि परिणाम चाहिँ अहिले जसरी चाहिँ क्षेत्रीय पार्टी, जातीय पार्टीका रूपमा जसरी समाजमा चाहिँ एउटा विचारहरू चाहिँ खण्डित विचारहरू प्रभाव भइरहेको छ यो अवस्थामा यो सुन्नु, लोकतन्त्रको सुन्दरता होइन, लोकतन्त्रको राजनीतिक स्थायित्वका निमित्त के चाहिँदो रहेछ त?
यो त लोकतन्त्रको सुन्दरता हो नि होइन? मल्टी पार्टी डेमोक्रेसी तपाईँहरूले ल्याएको होइन, 46मा लडेर
यहाँ मैले यहाँ लाँदैछु तपाईँलाई चाहिँ राजनीतिक स्थायित्व त सम्भव देखिएन नि फेरि त्यसै गरिकन त। अहिले चाहिँ जसरी केपी ओलीको नेतृत्वमा रहेको काङ्ग्रेसको प्रमुख सहभागितामा रहेको यो सरकार जसरी 10,000 मान्छेका कारणले विस्थापित भयो, त्यसलाई मैले अपमान गर्दिनँ है। ज्याङजीले अब व्यक्त गरेको विचार चाहिँ मेरो विचार थियो, समग्र परिवर्तनगामी काङ्ग्रेसहरूको विचार थियो र नागरिकहरूको विचार थियो। रूपान्तरण जरुरी थियो। रूपान्तरणको अर्थ हामीले भिडबाट रूपान्तरण त गर्दैनौँ, फेरि पनि हामीलाई चाहिने त संविधान हो, जहिले संवैधानिक निकायहरू हुन्, सरकार हुन्, सरकारी अङ्गहरू हुन्, पुलिस होला, सेना होला, इन्टेलिजेन्स ब्युरो होला, यी सबैलाई मजबुत बनाउने, निर्वाचन आयोगको निष्पक्षताको कुरा होला होइन, भ्रष्टाचार तपाईँको चाहिँ अख्तियार अनुसन्धान आयोगका कुरा होला।
काम लागे त यी इन्टेलिजेन्स ब्युरोहरू। हेर्नुहोस् त हालत, के सूचना लियो त यिनीहरूले?
सुन्नु न, यी सबै चिजहरू जसरी आज फेल भयो नि, त्यही सन्दर्भमा मलाई यहाँ म बताउँछु, यो सबै प्रक्रियामा मभन्दा धेरै वर्तमान नेतृत्वबाट म धेरै अपेक्षा गरेका थिइनँ।
यो फेल कसले गर्यो मलाई भन्नुहोस् त। तपाईँ यो जवाब दिन, फेल कसले गर्यो?
उहाँहरूले लोकतन्त्रका मात्रै कुरा गरेर विगतमा अभिव्यक्ति स्वतन्त्रका लागि मान्छेलाई चाहिँ स्वाभाविक ढङ्गले दल खोल्ने र चाहिँ राजनीति गर्ने अवसरका लागि मात्रै राजनीति गरेर आउनुभयो हिजो हाम्रो शीर्ष नेतृत्वले। अहिलेको चुनौतीलाई फेस गर्नेको निमित्त जसरी अहिले केन्द्रीय समितिको हाम्रो नेतृत्वमा युवा साथीहरूको बाहुल्यता छ, म धेरै आशावादी थिएँ। उहाँहरूले अब रूपान्तरण गर्नुहुन्छ पार्टीलाई चाहिँ विषयसङ्गत ढङ्गले, एजेन्डासङ्गत ढङ्गले पार्टीलाई ड्राइभ गर्नुहुन्छ भन्ने बुझिरहेको थिएँ। र त्यति मात्रै होइन, हाम्रा चाहिँ विज्ञ महामन्त्रीहरू र चाहिँ केन्द्रीय सहमहामन्त्री पदाधिकारीहरूको कस्तोसम्म छ भन्नुहुन्छ भने यहाँ सुनिन्छ काठमाडौँमै 7-8 वटा सम्पर्क कार्यालयहरू छन् अरे।
ती सम्पर्क कार्यालयहरूमा विज्ञहरूबाट छलफल संवादहरू हुन्छन् अरे। ती सम्पर्क कार्यालयहरूमा छलफल हुने संवाद के रहेछ त? गगनजीको घर जल्दैछ भन्ने कुरा सूचना नपाउने त्यस्ता सम्पर्क कार्यालय किन चलाउनु पर्यो? तपाईँको चाहिँ सुरक्षा घेराभित्र राष्ट्रको सुरक्षा गर्न निर्माण गरिएको सेना, जसले चाहिँ जसको कम्पाउन्ड सिंहदरबारमा हिजो पस्दै भन्दै थिएँ तपाईँलाई, सिंहदरबारमा म हिजो छिरेको जुन जलेको बिल्डिङ छ त्यो जलेको बिल्डिङबाट 5 पाइला पनि उतापट्टि छैन चाहिँ सेनाको चाहिँ ब्यारेक। आफ्नो अगाडि आफ्नो चाहिँ राष्ट्रको प्रमुख निधि जल्दै गर्दा नजलाउ भन्न नसक्ने सेनाले अब तपाईँको देशको रक्षा गर्छ, नागरिकको रक्षा गर्छ? यो प्रश्न नागरिकले गरेका छैन, सर्वत्र उठेका छैनन्। यसमा विश्वास भर्ने कसले हो? यसले कसले हो यसमा विश्वास भर्ने? पुलिस त्यत्रो ठुलो सङ्ख्यामा पुलिस छ। हिजो निहत्या बालबालिकाहरू सामान्य प्रदर्शनमा जाँदा चाहिने भन्दा धेरै बल प्रयोग गरेर त्यो आन्दोलनलाई, त्यो विचारलाई जबरजस्त दमन गर्ने र अर्को दिन जो तोडफोड र चाहिँ आगजनी भयो त्यसमा चाहिने होइन कि बलै त्यसलाई रोक्नका निमित्त सामान्य प्रयत्न पनि नगर्ने यो शक्ति के हो? हामीले समीक्षा गर्नु पर्दैन।
होइन, त्यो दिन यदि बल प्रयोग गरेको भए ठुलो क्याजुअलिटी हुन्थ्यो क्या सर, ठुलो नरसंहार हुन्थ्यो नि।
सुन्नुहोस्, हुँदैन, त्यो हुँदैन, त्यो नै होइन। हिजो पहिलो दिनको
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? के गोली चलाउनु पर्ने जनतालाई, मार्नु पर्ने जनतालाई?
सुन्नुहोस्, सिंहदरबारभित्र नागरिकको हुल, ज्याङजीले त चाहिँ तपाईँको दोस्रो दिनको जति पनि विध्वंसहरू भयो त्यो सबै विध्वंस हाम्रो आन्दोलन होइन। जब चाहिँ प्रधानमन्त्रीले होइन आक्रोश होला के, नागरिक आक्रोश भोलि हुन्न भन्ने के छ त त्यसमा?
नागरिक आक्रोश हो, जेसुकै भन्नुहोस् तपाईँ, हुन्छ, सधैँ हुन्छ, हुनसक्छ।
त्यसलाई समाधान गर्ने के हो? विधि के हो? भिडकै आधारमा तपाईँलाई कसैले आक्रमण गर्यो भने नवराज खराब थियो र आक्रमण गर्यो भनेर मैले राम हेरेँ भने मेरो मानवता कहाँ रहन्छ? शेरबहादुरजी खराब हुनुहुन्छ, उहाँको निर्णय सम्पादन गर्ने तौर तरिका बिग्रियो भनेर प्रतिवाद गर्ने हामी जिउँदा मान्छे छौँ त। त्यतिखेर प्रतिवाद नगर्ने, सँगसँगै सहकार्य गर्ने, केपी ओलीसित पनि सत्ता साझेदारी गरेर राज्य सञ्चालनको मुख्य संयन्त्रमा बसेर काम गर्ने, तर आक्रमण भएपछि सुन बोलेका
तर गगनजीले अस्तिको केन्द्रीय समितिको बैठकमा भन्नुभयो नि, 22 गते साँझ मैले शेरबहादुर देउवालाई भेटेर भनेको तपाईँ अब चाहिँ तपाईँबाट भएन, सरकारलाई विथड्र गरौँ र तपाईँले चाहिँ अब तपाईँसँग हामी तपाईँलाई हटाउँछौँ भनेर पनि भनेको कुरा उहाँले बोल्नुभयो।
जायज त्यो कुरालाई उहाँले भनेको त्यो सुन्नु न, त्यो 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 कुरो उहाँको त्यो कुरो उहाँको जिम्मेवारी
हामी संसद दलको नेता हटाउने कुरा थियो अरे क्या, तर कङ्ग्रेसले गल्ती गर्यो क्या सर। 23 गते त्यत्रो घटनापछि उसले सरकारलाई दिएको समर्थन फिर्ता लिनु पर्थ्यो। आजको दिनमा तपाईँसँग म संवाद गर्दासम्म प्रदेशमा कङ्ग्रेस र एमालेको गठबन्धन छ, यो लेखेर भन्दैछु म। प्रदेशहरूमा 6वटा प्रदेशमा अहिले पनि कङ्ग्रेस र एमालेको बकैदा गठबन्धन छ कि छैन?
हो। छ
हो, भनेको कङ्ग्रेस र एमालेको अहिले पनि चोचोमोचो मिलेको छ। जनताले यत्रो गर्दा पनि अहिले पनि मूल नेतृत्व ओलीजी, प्रचण्डजी र देउबाजीले राजनीतिबाट विश्राम किन लिनु भएन मलाई भन्नुहोस् त?
सुन्नुहोस्, उहाँहरूले परिस्थितिको गाम्भीर्यतालाई बुझेर स्वाभाविक ढङ्गले सत्ता छोड्दै गर्दा राम्रै हुन्छ।
उहाँहरूका विरुद्ध भएको प्रदर्शन हो कि होइन? हो,
शेरबहादुरजीले त औपचारिक ढङ्गले एक किसिमले सत्ता छोडेकै हो। उहाँले गगनलाई भनेर टिको लाउनु होइन होला, तर उहाँले अब मैले चाहिँ नेतृत्व चलाउँदा मैले चाहिँ यो ज्याङजी भावना र चाहिँ तमाम कार्यकर्ताहरूको भावनालाई समयको माग अनुसार नेतृत्व प्रदान गर्न सक्ने अवस्थामा रहेन। मेरो व्यक्तिगत स्वास्थ्य पनि समस्यामा रह्यो, जसले गर्दा तपाईँहरूले विवेकसँग ढङ्गले पार्टीलाई अगाडि बढाउनुहोस्, समग्र समस्याहरूलाई समाधान गर्ने गरिकन अगाडि जानुहोस् भन्दा उहाँले आफ्नो निकटतम आफूभन्दा पछाडिको सिनियर मान्छेलाई पार्टीको परम्परा अनुसार नेतृत्व हस्तान्तरण भइसकेको थियो त। यहाँबाट गगनजीहरूले अवसर देख्नु पर्दैन। त्यस पछाडि त भोलि उहाँहरूकै हातमा नेतृत्व आइसकेको थियो। अहिले पछिल्लो पटक उहाँहरूले जसरी गतिविधि गर्नुभएको छ यसले संशय सिर्जना गरेको छ। गगनजी र म सँगैका सोभी सभापति, मैले यसै भनिरहेको छैन। जुन बेला गगनजी र उहाँ पनि सोभीमा हुनुहुन्थ्यो, म पनि सोभीमा थिएँ। सोभीमा रहँदा पनि हामीले गरेका कामहरू पनि तपाईँहरूले समीक्षा गर्नुहोस्। यो देशमा चाहिँ तपाईँको भ्याटको बारेमा यत्रो अनिश्चितकालीन बन्द हुँदा सामान्य चाहिँ एउटा 1000 विद्यार्थी भएको कलेजबाट हामीले चाहिँ त्यसको राष्ट्रिय नेगोसिएसन गराएका थियौँ। व्यापारीहरूलाई चाहिँ हाम्रो टेबलमा ल्याएर संवाद गराएर भ्याट चाहिन्छ भन्ने बनाएका थियौँ हामीले चाहिँ। राष्ट्रिय आवश्यकताको आधारमा राजनीति गर्ने होइन र हामीले, र हामी सोभी सञ्चालन गर्दै गर्दा पनि हाम्राप्रति प्रश्न थिएन। कति धेरै मिडियाहरूले भन्दै गर्थ्यो भोलिको सरकार सञ्चालन गर्ने अभ्यास गरिरहेका सोभीमा रहेका नेतृत्वहरू आज यति करप्ट छन् भने यिनले भोलि कस्तो राष्ट्र बनाउलान् भनेर हाम्रो प्रश्न आएको थिएनन्। हामीप्रति प्रश्न छैनन्। हाम्रो समाजको मेमोरी सानो छ भनेर हामीले त्यसलाई कुल्चेर हिँड्न मिल्छ? मेरो भनाइ यो हो, शेरबहादुरजी राम्रो हुनुहुन्छ, उहाँले गरेका सबै निर्णय ठिक छन्, केन्द्रीय समितिले ठिक गर्यो भनेर म कहिल्यै पैरवी गरेको छैन। मेरो ब्याकग्राउन्डलाई गएर हेर्नुहोस्, म त्यो एक्लो मान्छे हो जसले चाहिँ पार्टीले गरेको चुनाव पूर्व गरेको गठबन्धन अवैध छ, यसले चाहिँ पार्टीलाई भड्कालोमा हाल्छ भनेर पहिल्यै 79 सालमै मैले विद्रोह गरेको थिएँ।
त आज किन तपाईँ चाहिँ यसको अगेन्स्ट हुनुभयो त?
यस म यतिखेर शेरबहादुरको मात्रै होइन, यो काङ्ग्रेस
नेतृत्व परिवर्तन गरौँ भन्दा किन आज अगेन्स्ट हुनुभयो तपाईँ? विशेष महाधिवेशन गरेर अगाडि जाउँ भन्दा पार्टीलाई राम्रो, नेतृत्वलाई राम्रो, देशलाई राम्रो, नयाँ फ्रेस मान्छे प्रधानमन्त्री, तपाईँ विरोधमा हुनुहुन्छ तपाईँहरू।
नै हुँदैन। म बताउँदैछु काङ्ग्रेसभित्र मानवीय संवेदना देखिएन। लोकतान्त्रिक चरित्रले नेतृत्व विस्थापित गर्ने कुरामा हामी चाहिँ जिम्मेवार भएनौँ, संयम भएनौँ, धैर्य राखेनौँ भने मिडियामा आएका भरमा, सामाजिक सञ्जालमा आएको प्रतिक्रियाका भरमा हामी एक्साइटेड भएर अब मेरो पक्षमा जनमत रहेछ, मैले जे गरे नि हुन्छ भनेर पाइन्छ। हिजो उहाँले गरेका मैले पनि त थुप्रै हामी जस्ता थुप्रै साथीहरूले नवीन काम गरेका छन्, तिनीहरूलाई किन ल्याइएन?
आज गगन र विश्वप्रकाशको मिसन के हो त त्यसो भए?
उहाँहरूको मिसन डरलाग्दो मिसन छ।
के हो त्यो मिसन? खुलासा गर्नुहोस् आज, तपाईँ खुलासा गर्नुहोस् ल, ल भन्नुहोस्।
म सुन्नुहोस्, म आज निठुरी भएर भन्दैछु, आजका दिनसम्म मैले उहाँहरूलाई धेरै सम्मानपूर्वक हेरिरहेको थिएँ। काङ्ग्रेसको संस्थापन पक्ष भनेका साथीहरूले सबै चिजमा चाहिँ गलत गरिरहेका छन् भन्ने खालको बुझाइ थियो। उहाँहरूको विद्रोहलाई मैले नजिकबाट समर्थन गर्ने खालको अभिव्यक्ति म दिइरहेको थिएँ। तर आजबाट म उहाँहरूका प्रतिको भरम मेरो टुटेर गएको छ र राष्ट्रभरिका महाधिवेशन प्रतिनिधि जिम्मेवार साथीहरूलाई म भन्दैछु, एकचोटि प्रश्न गर्नुहोस् उहाँहरूलाई। राज्य मात्रै फेलियर थिएन, उहाँहरू आफू बलियो हुँदै गर्दा उहाँहरूले सञ्चालन गरेका संयन्त्रहरू पनि त कमजोर रहेछन्। 7वटा चाहिँ सम्पर्क कार्यालय सञ्चालन छन् भन्ने सुन्दैछु मैले गगनजीका नाममा। ती 7वटा सम्पर्क कार्यालयहरूले गगनको घरमा आगो लाग्छ भनेर सन्देश किन दिन सकेन? उहाँले किन छोरीका नामबाट मात्रै हामीलाई गाली गर्छन् भन्ने उपमा लिएर आउनुहुन्छ? उहाँको संयन्त्रले त हेर्दो रहन्छ के छलफल हुन्छ, के विज्ञहरूले के सल्लाह दिन्छन्, देशमा के भइरहेछ भनेर सन्देश दिँदैनन्। महामन्त्री जस्तो मान्छेलाई, मन्त्री सञ्चालन भइसकेको मान्छेलाई, पार्टीको उच्चस्तरीय, सरकारको उच्चस्तरीय संयन्त्रमा बसेर काम गरिरहेको मान्छेलाई किन यति आधारभूत सूचना दिएन? उहाँको रहर त थिएन होला, शेरबहादुरलाई पिटाउन त गगनजीले लगाउनु भएको त होइन होला, गगनजीले आफ्नै गाडी जलाउनका निमित्त मान्छे खटाउनु भएको त होइन होला पक्कै पनि। यदि होइन भने उहाँहरूले के विश्वास गर्नु पर्यो भने म पनि, मेरो संयन्त्र पनि, मेरो सूचनाको स्रोत पनि कमजोर रहेछ। यो बेला मैले चाहिँ पार्टीभित्रको समग्र एकतालाई ध्यान दिनुपर्छ। पार्टीलाई युनाइट गरेर ज्याङजीका माध्यमबाट नागरिकले मुखरित गरेको त्यो आवाजलाई संस्थागत गर्दै सदाका लागि भ्रष्टाचार न्यून गर्ने बाटो मैले तय गर्नुपर्छ। पार्टीलाई यो बेलामा मैले चाहिँ घुच्चाउने होइन, कमजोर भएका बेलामा कसैलाई घुच्चायो भने त्यसलाई बहादुर भनिँदैन। अप्ठ्यारोमा परेका बेलामा कसैलाई चाहिँ तपाईँले धकेल्नुभयो, तपाईँ बहादुर ठहरिनुहुन्न। यही भएको छ यतिखेर। यतिखेर शेरबहादुरले 14वटा टाँका लगायो भनिरहेछ। 14वटा टाँका लगाएको शेरबहादुरलाई चाहिँ तुरुन्तै हट्नुपर्छ। यसका कारणले सबै तमाम सकियो भन्न मिल्छ। उहाँहरूले एक महिना अगाडि त्यो विद्रोह गरे भए जायज हुन्थ्यो। यो विशेष अधिवेशन पनि 6 महिना अगाडि उहाँहरूले राखेको भए भन्न सकिन्थ्यो। बरु मैले भनेको छु 1-2 वर्ष अगाडि काङ्ग्रेसको महासमिति बैठक चल्दै गर्दा, गोदावरीमा चल्दै गर्दा तपाईँहरूले गठबन्धन नगर्नुपर्ने गर्नुभयो, गरिसकेपछि अब यसलाई टिकाउनु पर्ने बेलामा यो गठबन्धनलाई फेरि तुरुन्तै अपदस्थ गर्दै हुनुहुन्छ भने जे भनेको थिएँ त्यो माओवादीले तुरुन्तै गठबन्धन छोड्यो। अहिले ज्याङजीले के भनेको छ? स्थिर सरकार भने होइन, स्थिर सरकारका निमित्त नगर्नुपर्ने गठबन्धन गरेपछि टिकाउनु पर्दैन थियो। टिकाएर स्थिर सरकार दिएको भए त अहिले अर्को कोर्समा जान्थ्यो नि त मुलुक। उहाँहरूले त्यहाँ पनि अवसर मात्रै खोज्नुभयो, आफू सरकारमा पुग्ने र आफ्नो हाली मुहाली जतिखेर सुकै अप्ठ्यारोबाट नेतृत्वको अवसर देख्ने मान्छेहरूले मुलुकलाई न्याय गर्दैन। मेरो प्रश्न छ, गगन र विश्वको मिसन आफू नेतृत्वमा पुग्ने अनुकूल अवसर यो हो भनेर उहाँहरूले हिट गरेको, तर उहाँहरू चुकिसक्नुभयो, उहाँहरू फसिसक्नुभयो पार्टीलाई ट्र्याकमा हालेर।
अहिले के हो त गगन र विश्वको मिसन के हो भने तपाईँलाई?
अब काङ्ग्रेस कमजोर भयो भने मुलुकको प्रजातन्त्र र मुलुकै रहन्छ रहन्न भन्ने कुरा समस्यामा छ। अब उहाँहरूले ट्र्याकमा ल्याउनुहुन्छ।
तर पार्टीको मूल नेतृत्वले अहिले किक आउट गर्न खोज्यो, कर्नरमा हान्न खोज्यो, लात्ता हानेर पार्टीबाट निकाल्न खोजेको हो।
सुन्नुहोस्, नै यतिखेर पनि
उहाँहरूको आवाजलाई सुन्नु पर्दैन, विशेष महाधिवेशन गरौँ, जसले जित्छ उही हो, जो जित्छ उही सिकन्दर, जो जित्छ उही सिकन्दर।
तपाईँहरूले के बाहिर होइन, सुन्नु यतिखेर चुनावमा मैले फेरि भन्दैछु,
जाउँ चुनावमा, चुनावमा जाउँ, डराउने होइन आन्तरिक चुनावमा। गगन थापालाई हराइदिनुहोस् न, उहाँले भन्नुभयो दाईहरू तपाईँहरू आउनुहोस् चुनावमा लडौँ,
चुनाव कब्जा गरेको शेरबहादुर, अब चुनावैको कुरा आजकै दिनमा चुनावै होइन, आजकै दिनमा पनि चुनावमा जाने प्रक्रिया छ नि त।
होइन आन्तरिक चुनाव गरौँ त। महाधिवेशनमा जाँदा के बिग्रियो भने
काङ्ग्रेसको विगतको अभ्यास पनि छ। विशेष अधिवेशनको चरित्र के हो भन्नुहुन्छ भने हामी सुन्नु त्यो होइन के, त्यो होइन।
3 महिनाभित्र गर्नुपर्छ हेर्नुहोस्। अब
विशेष अधिवेशनको इन्टरनेसनल मान्यता अथवा चाहिँ परम्परागत मान्यता के हो भन्नुहुन्छ भने हामीले त्यो अवधिभित्र निर्धारित 4 वर्षको 5 वर्षको अवधिभित्र सम्पादन गर्नुपर्ने काममा सैद्धान्तिक रूपमा हामी विचलित भयौँ अथवा सैद्धान्तिक रूपमा हामीले डिपार्चर गर्नु पर्यो, हाम्रो नेतृत्व एकाएक स्खलित भयो, राज्य प्रणालीमा व्यापक ऊ आयो भने त्यो अवस्थामा हामीले चाहिँ विशेष अधिवेशनका माध्यमबाट बाँकी सब अवधिका लागि, बाँकी अवधिमा पनि अब पार्टी
होइन, सबै पार्टीमा हुँदैछ, तपाईँले हेर्नुभयो एमालेमा महाधिवेशन हुँदैछ, अन्य पार्टीले नेतृत्व हेरे प्रचण्डले पुरा युनाइट गर्नुभएको छ, अनि तपाईँहरू रूपान्तरण नहुने?
नै किन नहुने?
आजको दिनमा देउवाको अनुहार लिएर चुनावमा जाँदा कति सिट जित्ला, कति सिट ल्याउनु होला तपाईँहरू?
देउवाको अनुहार होइन, सुन्नुहोस्, चुनावभन्दा सुन्नुहोस्, चुनाव पहिला आजको दिन
अहिले सिग्नेचर उहाँको गर्ने भने होइन तपाईँहरूले, उहाँले टिकट वितरण गर्ने। आज शेरबहादुर देउवाको अनुहार लिएर कङ्ग्रेस चुनावमा जाँदा कति सिट ल्याउला र गगनजीको अनुहार लिएर चुनावमा जाँदा कति सिट ल्याउला? ल मलाई भन्नुहोस्, कम्पेरिजन गर्नुहोस् तपाईँ।
मैले सुन्नुहोस्, न गगनजीको न म दावाका साथ भन्छु, न गगनजीको नाममा हामीले अहिले चुनावमा त्यत्रो उत्साहजनक अभिमत हाम्रो पक्षमा हुनेछ, न शेरबहादुरको नाममा।
165मा कति सिट?
निश्चित छ हामी नयाँ नेतृत्व मार्फत चुनावमा जाँदैछौँ। अहिले शेरबहादुरको त नेतृत्व एक किसिमले छोडिसकेको नेतृत्व, दोस्रो पुस्तामा त झरिसकेको नेतृत्व, किन स्वीकार होइन?
कहाँ टिकट वितरण उहाँले चाहनुभयो अरे क्या?
त्यो त
टिकट किन दिने उहाँले? उहाँलाई हटाएर टिकट उहाँले दिने आफ्ना मान्छेलाई?
उहाँहरूको पछिल्ला गतिविधिले जबरजस्त शेरबहादुरलाई ल्याइया छ। उहाँको नो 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 हामी भनिरहेको छैन, म भनिरहेको छैन, देउवाको देवत्वकरण मैले कहिले, मैले विषयवस्तुमा अलि धेरै समय नपुग्ला कि भन्ने डर म यता लाँदैछु, म यता अब त्यो त तपाईँको के
तपाईँहरू जस्ता कार्यकर्ताहरू, लम्पट कार्यकर्ताहरूले ल्याएको तपाईँहरूले देवत्वकरण गर्ने हो, ए देउवाजी तपाईँ नै हो, आउनु सफा भनेर। दाई हजुर नै हो नि, भाउजू हजुर नै हो नि, कहाँको विषय कहाँ पुग्यो ल? होइन, मलाई एउटा कुरा भन्नु न, जनताले जहाँ जहाँ नाम जोडियो ती ती सब जलाइदियो। ल हेर्नुहोस् के भन्यो मान्छेले, के सङ्केत हो त्यो मलाई भन्नुहोस् त।
मैले
न घर रहे, न होटल रहे, न बास रहे, न किन जलायो?
म फेरि पनि भन्छु, गगनजी पनि दुनियाँले प्रश्न नगरेका भएर राम्रो देखिनु भएको। अघि पनि मैले सङ्केत गरेँ, सोभिउ हामीले चलाउँदै गर्दा हाम्रा प्रति कति धेरै प्रश्नहरू थिए। गगनजीले लोकतन्त्रको पक्षमा यत्रो पैरवी गर्दै गर्दा पनि कति धेरै मान्छेहरूले बाख्रा र खोरका नाममा हामीलाई कति धेरै खेदिरहेका छन् काङ्ग्रेसका। मैले गगनजीको पक्षमा अहिले वकालत गर्दै पनि मेरो पछाडि कमेन्ट आउँछ, होइन, बाख्रा गोठालो भनेर कमेन्ट आउँछ।
हो,
भोलि गगनजीकै नेतृत्वमा हामी चुनावमा गयौँ रे, रुख सँगसँगै रित्तो खोर राखेर बाख्रा खै भन्यो भने हामीले कहाँ उत्तर दिने? भनेको अर्थ समाजले जता पनि प्रश्न गर्छ नि त, समाजले गरेको प्रश्न जायज छ भने होइन। मैले चाहिँ समाजले प्रश्न गर्ने परिस्थिति किन निर्माण भयो र त्यो प्रश्नलाई यथोचित ढङ्गले टाइममा सम्बोधन किन गरिएन? शेरबहादुरले सक्नु भएन, अब गगन फेल हुने छुट छ, दामोदर फेल हुने छुट छ, विश्वप्रकाश फेल हुने छुट छ। हामीले ज्याङजीहरूको त्यो भावनालाई सुरक्षा गर्दै पार्टीलाई अहिले सबभन्दा ठुलो आरोप के हो? सबभन्दा ठुलो भ्रष्टाचार भनेको हो नि। भ्रष्टाचार गर्ने कति होलान्? 8 लाख कार्यकर्तामा काङ्ग्रेसमा कति मान्छे भ्रष्ट छन् ल बताउनुहोस्। तपाईँ आफ्नो हृदयलाई छोपेर भन्नुहोस्।
तर आज गगन थापा भ्रष्ट हो त त्यसो भए?
मैले भन्दै छैन, समाजमा आयो यसरी आवाज भने कसरी प्रतिवाद गर्ने? हामीले अहिले पनि तपाईँहरूले सामान्य ढङ्गले भन्नुभयो भने पार्टीमा 10, 20, 50 जना मान्छे भ्रष्ट होलान् ल। हामी जस्ता कार्यकर्ताहरू गाउँ गाउँमा लोकतन्त्रका लागि मात्रै, विधिको शासनका लागि नागरिक म सक्छु,
मलाई एउटा कुरा तपाईँसँग जान्न चाहेको विषय, गगन थापाबाट पार्टी बन्छ कि बन्दैन त? गगनको नेतृत्वमा चुनावमा जाँदा उहाँले भन्नुहुन्छ अहिलेको नेतृत्वमा चुनावमा गयो भने शेरबहादुर देउवाको हालत भनेको बुढी हालत हुन्छ, हामीलाई जनताले विश्वासै गर्दैन, यो अनुहारबाट चुनावमा जाने अवस्था पनि छैन, हामी चुनाव पनि लड्दैन भनेर उहाँहरूले भने पनि सुने मैले।
अब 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 सुन्नुहोस्,
अब मलाई बताउनुहोस्, गगन थापा विश्वप्रकाशको नेतृत्वमा चुनावमा गयो भने कङ्ग्रेसले कति सिट ल्याउला 165मा?
नै त्यता पनि नगइहालौँ। अझै चुनाव बनाउने वातावरणतिर जाउँ पहिला।
नजाउँ न, एकचोटि जाउँ
चुनाव बनाउने, राष्ट्रलाई एकीकृत गर्ने र चाहिँ भोलि सुन्नु न, त्यो होइन, त्यो त नजानु।
होइन, मिसन त अहिले सबैको चुनाव छ नि सर, यो नेतृत्व किन परिवर्तन गर्ने त्यसो भए?
म अरू मान्छे नवराजी जस्तो,
ल चुनाव गगन थापा काठमाडौँ 4मा चुनाव जित्छन् जित्दैन, ल यति भन्नुहोस् न।
मैले नवराजीको र मेरो बहस कहाँ केन्द्रित रहोस् भने अब चुनाव यसरी हुन्छ शान्तिपूर्ण ढङ्गले, भोलि भएको निर्माण भएको सरकारले यसरी अकालमै मृत्युवरण गर्नु पर्दैन। सामान्य नागरिक विद्रोहलाई पनि थेग्न नसक्ने निकम्मा राज्य बन्दैन।
ल मलाई बताउनुहोस् न, त्यसो भए बहुमत आउँछ त अहिलेको चुनाव पद्धति या प्रणालीले अहिले हुँदै गरेको चुनावबाट बहुमत आउने सम्भावना देख्नुहुन्छ कि
मलाई त सबै कुरा शङ्का छ। हेर्नुहोस्, म वास्तवमा हिजो चाहिँ म आज हिजै जाँदै थिएँ, घर फर्किँदै थिएँ, तपाईँ कहाँ आएको पनि मैले चाहिँ सिंहदरबार नछिरेको भए म हिजै घर गइसकेका हुन्थेँ। हिजो मैले त्यो भग्नावशेषहरूलाई जब नजिकबाट हेरेँ, त्यसैको नजिकमा रहेको आर्मी ब्यारेकलाई हेरेँ, त्यहाँ नजिक भएका त्यहाँ प्रधानमन्त्री कार्यालयमा चाहिँ सेना र चाहिँ आर्मीको चाहिँ पुलिसको चाहिँ ठुलो दफा चाहिँ गाडीमा चाहिँ साइरन बजाउँदै दुग्रिरहेको हेरेँ। त्यो सबै चिज संयन्त्र त त्यहाँ थियो, त्यो सब व्यवस्था थियो, त्यो व्यवस्था एकाएक किन फेल भयो, मलाई त्यसले भावुक बनायो। र त्यसपछि मैले अब केही कुराहरू निठुरी भएर बोल्नुपर्छ। मेरो साथीहरूले जो हतारो गरिराख्नु भएको छ, यो हतारोले काङ्ग्रेसलाई मुलुकको समस्या समाधान गर्न सक्ने सबल पार्टी बनाउँदै छैन। काङ्ग्रेस जब कमजोर हुन्छ त्यसपछि मुलुकको लोकतन्त्र त कमजोर हुन्छ हुन्छ, लोकतन्त्रको यो मुलुकको अस्तित्व।
तपाईँलाई आशंका हो पार्टी विभाजन हुँदैछ भन्ने शङ्का हो?
पार्टी विभाजनले केही फरक पर्दैन, सक्नुहुन्न उहाँहरूले पार्टी विभाजन गर्न।
होइन, गगन थापाहरूको मिसन त त्यो हो कि के हो? होइन, पार्टी विभाजनका निम्ति भेला जुलुसहरू सुरु भइसक्यो, गगन थापाहरू किन लागिरहनु भएको छ?
म अहिले भन्दैछु तपाईँलाई चाहिँ गगनजीहरू
विशेष महाधिवेशनबाट हामी रोकिँदैनौँ, 1 2 3 ब्याक हुँदैन, यो भने के हो?
विशेष अधिवेशनका प्रति सुन्नु
उहाँहरूले भन्नुभएको छ 54% छ, हामी गर्छौँ गर्छौँ गर्छौँ। अर्को समूह भनिरहेको छ 1 2 3 हुँदैन। यसले पार्टीलाई विग्रह, विभाजन, फ्र्याक्सन।
नै त यही भएर भन्दैछु नि, मैले यही भएर भन्दैछु, जिम्मेवार साथीहरू कुनै एउटा व्यक्तिको भाषण कलासँग, कुनै एउटा व्यक्तिको अभिव्यक्ति शैलीसँग प्रभावित नहुनुहोस्, कर्मसित प्रभावित हुनुहोस्। हाम्रो नेतृत्व केन्द्रीय समिति समग्र रूपमा चुकेको छ। एकपछि अर्को गल्ती गर्दै आइरहेको नेतृत्व मध्येबाट एउटा कुनै व्यक्ति अलिक फरक ढङ्गले बोल्यो भन्दैमा उसलाई हुबहु चोखाउने काम नगर्नुहोस्। तपाईँले आफ्नो शक्तिलाई पहिचान गर्नुहोस्। तपाईँले जसरी हिजो केही नपाउँदा पनि लोकतन्त्रको पक्षमा, राष्ट्रको पक्षमा चाहिँ आफूलाई उभ्याउनु भयो, त्यो धैर्यता राख्नुहोस्। हामी नै संयम भएर पार्टीलाई पनि राष्ट्रलाई निकास दिनुपर्छ। अझै केही गुज्रिसकेको छैन। अप्ठ्यारोमा चाहिँ भाग्ने, अप्ठ्यारोमा चाहिँ लपकपाउने, अप्ठ्यारोमा अवसर देखेर दगुर्नेहरूबाट समाज रूपान्तरण हुँदैन,
गगनले पार्टी फुटाउनु भने कङ्ग्रेसभन्दा ठुलो पार्टी गगन थापाको पार्टी बन्ला कि नबन्ला?
भन्दैन के।
देशको नम्बर 1 पार्टी बन्ला कि नबन्ला?
म दावा गर्छु गगनले पार्टी फुटाउन नि सक्नुहुन्न। ल, गगनले पार्टी, मैले भनिनँ त, गगनको विश्व सूचनाको स्रोत के रहेछ थाहा भएन।
तपाईँको ठोकुवा फुटाइदिनु भयो भने
7वटा सम्पर्क कार्यालय त मैले भेटेको छु भन्ने मान्छे छन् मसँग। ती सूचनाको स्रोत भएको मान्छेले गगनले आफै त्यसमा मैले के विश्वास गर्नु पर्यो भने गगनले पार्टी फुटाउनुहुन्छ भन्ने हो भने गगनले चाहिँ आगो आफै लाउनु हो, उतोको त विजय भन्ने कसले त भने पनि छ त्यहाँ। गगनले चढिरहेको गाडी चाहिँ लगाएको होइन, गगनले चाहिँ आफू नचढेको अर्को कुनै गाडी लगेर आगो लगाउनु लगाएको भनेर समेत कमेन्ट गरेका छन्। त्यो कमेन्टले मलाई पोल्दैन। मेरो साथी जसमा यत्रो प्रचुर सम्भावना छ, भोलिको यो राष्ट्रको नेतृत्व गर्ने, काङ्ग्रेसको नेतृत्व गर्ने र सम्पन्न राष्ट्र निर्माण गर्ने सपना बोकेको साथी मैले भोगेँ होला नि त। मैसँग जोडिएर कति घटनाहरूमा मैले उहाँहरूलाई एउटा सामान्य कुरा दिँदा उहाँहरू त कसरी खेलाउनुहुन्छ, मलाई खेलाउनुहुन्छ, अरूलाई उहाँहरूले न्याय गर्नुहुन्छ, अरूलाई भरममा नपरे हुन्छ। एउटा कुनै एउटा घटना
शेरबहादुर देउवाभन्दा डेन्जर खेलाडी हो गगन थापा। सत्ता राजनीति यो चतुर्याई भन्छ नि, चाणक्यवाला खेलवाला।
खेलाडी होइन, चाणक्य साणक्य केही होइन रहेछ। चाणक्य भए यस्तो गर्दैन थियो।
ए
चाणक्य भएको भए सङ्कट परेको बेलामा पार्टीलाई हामीले तल्लो तहमा ज्याङजीको आवाजलाई संस्थागत गर्दै नेतृत्वमा स्थापित गर्दै हिजोका अधिवेशनहरू हामीले केवल नेतृत्वका लागि मात्रै गऱ्यौँ। अब विधि विधान नीतिसहितको नेतृत्व निर्माण गर्नुपर्छ, त्यो पनि तलदेखि माथिसम्म। तलको नेतृत्व कहिले पनि अभ्यास भएको छैन। काङ्ग्रेसको पक्ष म नेता भएर गएँ, मैले भनेको मान्छे वडाध्यक्ष भइरहेछ, तपाईँले भने मान्छे वडाध्यक्ष भइरहेको छ, त्यहाँभित्र आन्तरिक छलफल र संवाद भएर नेतृत्व निर्माण भइरहेको छैन। क्रियाशील सदस्यता पनि हामीले परम्परागत ढैलीले जो नजिक छ त्यस्ता ती आफ्ना मान्छेलाई क्रियाशील सदस्यता बाँड्दै आइरहेका छौँ। त्यस्तो क्रियाशील सदस्यले रक्षा गर्न त सक्दो रहेछ नि त। घरै घरको बिचमा भएको गगनको घर किन जलाइयो? मलाई पीडा यो होला नि त। सबै काङ्ग्रेसहरू यत्रो
उहाँले भन्नुभयो भने को को मान्छे आए जलाइदिए मेरो घर, ती चिनेका मान्छे हुन्।
त्यो होइन, त्यो चिज त्यो रक्षा गगन आज सुरक्षित छैन भने काङ्ग्रेस सुरक्षित हुन्छ, शेरबहादुर सुरक्षित छैन भने काङ्ग्रेस सुरक्षित हुन्छ, केपी ओली सुरक्षित छैन भने राष्ट्र सुरक्षित हुन्छ। भावावेशमा आएर कुरा गर्ने, मिडियाहरूले सन्देश सही प्रवाह गर्ने कि नगर्ने?
केपी ओली राष्ट्रवादी नेता हो, तपाईँले भन्नुभयो राष्ट्रबद्ध
केपी ओली राष्ट्रवादी हो होइन, प्रधानमन्त्री त हामीले बनाएको नि त, जनताले निर्वाचन गरेर बनाएको हो नि, जनताले नहटेको होइन।
त पच्युत गर्यो नि त, जनताले लखेट्यो नि त, पच्युत गर्यो, भाग्नु पर्यो हेलिकप्टरमा, कसले लखेटेको त त्यसो भए?
यही विश्लेषण तपाईँहरूको आज मैले सुरुमा पनि भन्दै थिएँ, जनताले 10,000 जनता सडकमा आउने भने त अहिले चाहिँ महेश बस्नेतले पचासौँ हजार जनताहरू सडकमा निकालिरहेछन्। त्यो ढङ्गले चाहिँ यदि महेश बस्नेतको ग्रुप सडकमा आयो भने भोलि कुनै कारणले बनेको सरकार ठिक छ, ठिक छ। भ्रष्टाचार भन्ने व्यक्तिका कमजोरीहरू त हुँदो रहेछ नि त। अहिले ज्याङजीबाट निर्माण भएको सरकारको प्रधानमन्त्रीको हालत के छ देख्नु भएको छैन? त्यसको सचिवालयमा मान्छे कसरी नियुक्त हुँदो रहेछन् देख्नु भएन? अब तपाईँहरूले बहस यतातिर नलैदिनुहोस्, तपाईँहरूले कस्तो बहस प्रारम्भ गरिदिनुहोस् भने अब कुनै पनि स्थितिमा सरकारहरू नागरिक विद्रोहका आधारमा, सामान्य विद्रोहका आधारमा अपदस्थ नहुने ती
होइन, नागरिकको खबरदारी भनेको तिमीहरू सच्चे हो, तिमीहरू भ्रष्ट नहो, सच्चिनु पर्यो, सच्चिनु पर्यो।
सामान्य कुरो थियो, सामान्य कुरो थियो। तपाईँहरूले कोर्सलाई
एउटै नेता 20औं वर्षदेखि 30औं वर्षदेखि अनि 48 सालमा 52 सालमा पनि त्यही प्रधानमन्त्री, 82 सालमा 83 सालमा पनि त्यही प्रधानमन्त्री, अनि भएन एउटै मान्छे।
अब डिस्कसनको कोर्स मिडियाले बदलोस्, अब मिडियाले कोर्स बदलोस्। म तपाईँलाई बताउँछु, अहिले बताउँछु।
अब मलाई एउटा कुरा बताउनुहोस् त्यसो भए कन्क्लुजनमा डाक्टर दामोदर भूषाल सर, समय सकिन आँट्यो।
अझै चाहिँ अब मैले बोल्न पर्ने धेरै कुरा छन्, सुन्नुहोस्।
अब धेरै संवाद त हेर्नु, कुलो कुरा र कुलोलाई जता लग्यो त्यति लामो, जति लामो अब मैले कन्क्लुजनमा तपाईँसँग जान्न चाहेको विषय आजको दिनमा तपाईँलाई म सोध्न चाहन्छु, यदि कङ्ग्रेस फुट्यो या कङ्ग्रेसमा गगन थापा नेतृत्वमा आउनुभयो या विशेष महाधिवेशनबाट उहाँ रोकिनु भएन, एक थरीले पेलेको पेलै गर्ने, एक थरी विशेष महाधिवेशनमा जाने परिस्थिति बन्यो भने कङ्ग्रेसको भविष्य के हुन्छ?
नै हुँदैन। त्यही भने, त्यही भएर तपाईँले नचाहिने कङ्ग्रेस फुट्दैन। कङ्ग्रेसले विशेष अधिवेशन सुन्नुहोस्, जितको कुरो
को जित्ला त? हार र जितको अवस्था छ नि त यहाँ। गगन जित्ने कि शेरबहादुर देउवा संस्थापन जित्ने? सात भाइ जित्ने कि दुई भाइ जित्ने?
नो नो नो, काङ्ग्रेस जित्ने, काङ्ग्रेस जित्ने, तपाईँ फरक, काङ्ग्रेस जित्ने, लोकतन्त्र जित्ने, नेपाली जनता जित्ने, राष्ट्र जित्ने कुरा गर्नुहोस्।
गगन र विश्व जित्ने कि सात भाइ जित्ने? यहाँ त जुङ्गाको लडाइँ, इगो लडाइँ। ल के हो त त्यो मध्यमार्गी फर्मुला भन्नुहोस्, फर्मुला भन्नुहोस् न तपाईँ।
अब अमुक व्यक्ति, एउटा दुईटा व्यक्ति पपुलारिजमको आधारमा, सुन्नुहोस् न,
पार्टी नफुट्ने, गगन पनि जित्ने, शेरबहादुर देउवा जित्ने फर्मुला भन्नुहोस्, तपाईँसँग के छ?
म बताउँदैछु।
ल भन्नुहोस् कन्क्लुजन।
अहिले पहिला सबभन्दा ठुलो नागरिकहरूमा जो खालको भ्रष्टाचार विरुद्धमा जुन सेन्टिमेन्ट बनेको छ, राम्रा मान्छे पनि यो नै भ्रष्ट नै हो भनेर चाहिँ चित्रण गर्ने, कसैका राम्रा कुरा पनि सूक्ष्म ढङ्गले सुन्न तयार नहुने जुन खालको समाज बनेको छ त्यसलाई हामीले बाहिर ल्याउनुपर्छ। त्यो भनेको के हो भने काङ्ग्रेसले आज हुने केन्द्रीय समितिको बैठकबाट, भोलि हुने केन्द्रीय समितिको बैठकबाट सबै केन्द्रीय सदस्य, पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू, जिल्ला सभापति, क्षेत्रीय सभापति, प्रदेश सभापति र चाहिँ तपाईँको गाउँपालिका सभापति हुँदै त्यो तहमा बसेका सबै नेताहरूले आफ्नो सम्पत्ति स्वघोषणा गर्ने र त्यसलाई निष्पक्ष छानबिन गर्नका निमित्त राज्यलाई आह्वान गर्ने, राज्यसँग संरचना छैन सबै सम्पत्तिहरू एकाएक शुद्धिकरण गर्ने र त्यसलाई चाहिँ जस्टिफाई गर्ने चाहिँ संरचना छैन, त्यो संरचना बनाउन पनि सहयोग गर्ने र काङ्ग्रेसलाई एउटा भ्रष्टाचार मुक्त, काङ्ग्रेसभित्रका 150 जना मान्छेहरू जेल हालेर हामीलाई आपत्ति छैन।
भोलि अब
शेरबहादुर जेल जानुहुन्छ, जान नपरोस् भनेर मैले पैरवी गरिरहेको छैन। गगनजी जेल जान हुन्न भनेर मैले पैरवी गरिरहेको छैन। मैले कुनै पनि भ्रष्ट मान्छेहरूले पार्टीको नेतृत्वमा स्थापित हुने दुस्साहस नगरोस् कहिल्यै पनि, काङ्ग्रेसमा मात्रै होइन एमालेमा पनि प्रवेश नगरोस्, अर्को पार्टीमा पनि त्यो खालको अभ्यास नहोस्। पैसाको बलमा चुनाव जित्ने प्रणाली अन्त्य गर्ने गरिकन पहिला पार्टीले एउटा स्वघोषणा गरोस्। हामी यो बाटोमा जानै पर्छ। 1 2 3, 1 2 3 हरेक पार्टीको पहिलो राजनीतिक कर्मीहरूको सम्पत्ति पारदर्शिता छ, त्यसले सो घोषणा गरोस्।
पारदर्शिता
अहिले पटक त्यहाँ कमी आयो भने राज्यले तत्काल उसलाई कारवाही गर्दा कुनै कार्यकर्ता रक्षामा जान नजाने परिस्थिति भित्रैदेखि तयार गरौँ। मेरा विरुद्ध राज्यले देख्यो यो अपराध गरेको भने म जेल जाँदै गर्दा मेरा परिवारका मान्छे पनि, मेरा अनुयायी साथीहरू पनि घडबडाउनु भएन। मैले बनाएको व्यवस्था अन्तर्गत।
ठिक छ।
सुन्नुहोस्, एउटा कुरा
कन्क्लुजनमा कङ्ग्रेसमा देउबा र ओली मिल्ने मध्यमार्गी फर्मुला के हो भने तपाईँलाई ठ्याक्कै भन्नु न, लामो भयो फेरि समय सक्यो।
म बताउँछु, त्यो मात्रै होइन, पहिलो त भ्रष्टाचार नागरिकलाई पनि हामीले आश्वस्त गर्नु पर्यो। हामी कुनै राजनीतिक दलमा अब भ्रष्टाचारी मान्छेहरूको स्थान छैन।
त्यो त चुनावमा जाँदा भन्नु पर्यो, गर्नु भएन, व्यवहारमा देख्नु हो, बोलीले गर्ने के, व्यवहारमा देखिनु पर्यो।
नै भएन, होइन,
चप्पल पड्काएका नेताहरू यहाँ महलमा बसेका छन्, अनि
व्यवस्थाले ज्याङजी यस्तै खोज्ने कसरी हो त भन्दैछु त मैले।
जेल हाल्ने,
जे हो त्यसका निमित्त खै त संरचना, खै त व्यवस्था, कसले गर्ने छानबिन?
छानबिन गर्ने, जेल हाल्ने राज्यले, अरू कसले, भिडले
भिडले गर्ने। व्यवस्था बनाउनु पर्दैन। सधैँभरि तपाईँ र म कराएर चाहिँ यो फलानु भ्रष्टाचारी यसलाई कारवाही गर भनेर हिँडिरहन सक्छौँ?
व्यवस्था बनाउने नि।
सक्छ।
जनताले भन्यो
अहिले ज्याङजी हिजो 10,000 ज्याङजी सडकमा थिए, अहिले 5,000 मान्छे सडकमा ल्याउन सकिन्छ?
जसका घर जले ती भ्रष्ट हुनु भन्ने त जनताले देखायो नि त।
त्यति मात्रै होइन, जसका जलेनन् तिनीहरूका पनि, तिनी पनि कैयौँ भ्रष्ट छन्, त्यस्ताहरूलाई पनि सार्वजनिकरण गर्ने र अपराधीलाई कारवाही गर्ने, भ्रष्टहरूलाई कारवाही गर्ने विश्वसनीय संयन्त्रहरू निर्माण गर्नु। यो किन जरुरी छ भन्नुहुन्छ भने हाम्रो राजनीतिक प्रणाली मात्रै होइन, नेता मात्रै होइनन्, कर्मचारीमा त्यही अविश्वास छ, त्यही खालका भ्रष्ट मान्छेहरूको बाहुल्यता छ, अनि सेनामा त्यस्तै खालका मान्छेहरूको बाहुल्यता छ, पुलिसमा त्यस्तै खालका मान्छेहरूको बाहुल्यता छ।
ल कन्क्लुजन गरौँ है, सिद्ध्यौँ अब।
यो सबैमा अविश्वास, सबै भ्रष्टहरूको झुन्ड हो भन्ने म्यासेज बाहिर गयो भने अब देश रहन्छ र? पहिला यो हटाउनका निमित्त सामूहिक प्रयत्न गरौँ, त्यसको नेतृत्व काङ्ग्रेसले गरोस्, त्यसको नेतृत्व गगन थापाले गर्नुहोस्, त्यसको नेतृत्व विश्वप्रकाशले गर्नुहोस्। अहिले पनि पार्टीमा उहाँले भनेका कुराहरू धेरै बिग्छन्, केही बिग्रेको छैन। साथीहरूलाई इमोसनल ब्ल्याकमेलिङ गरेर सडकमा नउतार्नुहोस्, यतिखेर अवसरमा नगुमाउनुहोस् गगन र विश्वजी। अरूले भन्छ भन्दैन मलाई थाहा छैन चाहिँ, किनभने म उहाँहरूको भन्दा कम योगदान भएको मान्छे होइन र कम क्षमता पनि राख्दिनँ। मैले जुन जुन ठाउँमा काम गरेँ त्यो ठाउँमा तपाईँहरूले खोजी गर्नुहोस्। म क्षेत्रीय सभापति भएर गरेका कामहरू तपाईँहरूले अहिले खोजी गर्नुहोस्। गगनजी र विश्वले त्यही सिद्धान्तलाई मात्रै राष्ट्रव्यापी रूपमा काङ्ग्रेसका सबै युनिटमा कार्यान्वयनमा ल्याउनु हो भने काङ्ग्रेस यस्तो हुँदै हुन्न। काङ्ग्रेस जल्दो बल्दो काङ्ग्रेसका रूपमा अगाडि आउँछ।
Thank you sir, doctor Damodar Bhusal sir, समय दिनुभयो। तपाईँसँग आज अलिकति कडा बहस भयो, म धन्यवाद दिन चाहन्छु।
अब नवराजजीलाई धेरै धेरै धन्यवाद। अलि टाठो पनि बोलियो कि अझ विषय पुगेनन् जस्तो लाग्छ, फेरि फेरि संवाद गरौँला।
नै ठिक छ, हस्, धेरै धेरै धन्यवाद।
यो अवसरका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, आजको यो संवादमा मसँग कङ्ग्रेसका नेता डाक्टर दामोदर भुसाल संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।